चला ब्याकग्राउन्डमा ऱ्याप।
ल है त दाइ चाहिँ अब रुखमाथि चढ्ने नै डिसिजन भयो।
गाइस अब आइसक्यो भित्ती भाइहरू, जीवन अनि हाम्रो रोजन सबैजना। हातमा के हो जीवन? एक बिहान बिहानै मौसम यस्तो छ, यस्तो छ मौसम, पानी परेर हैरान। जनकपुर जाउँ भनेको आज कालो भाइ घुम्ने रे, आइस भाइ घुम्ने रे। सो हे गाइस, नमस्ते, welcome back to my brand new vlog. So ice भाइ आज जनकपुर घुम्न जाने भन्दै थियो, तर नभन्दै पानी परेर टेन्सन छ। पानी अहिले पनि परि नै रहेछ। अब के हुन्छ let's see, जान नि सक्छु नजान नि सक्छु। र आइस भाइ लुगा लाएर रेडी भएको थियो कभर यो जनकपुर जान। हेरे सुजन, यस्तो पानी परिरहेको छ, त्यही भएर आउनु नपाएको। असार 15 त्यसले आँप ल्याइदियो भन्दा क्या।
क्या रुनु मन लाग्यो
ल असार 15 आजको दिन पानी परिरहेछ, म नुहाइरहेको छु। ए ठिक छ भाइ, तर असार 15 को दिन घरमै सेलिब्रेसन गर्नुपर्ने हो, आँप दही चिउरा खानुपर्ने हो। अब आँप खासै घरमा छैन। अब हामी त आँपको यस्तो खेततिर हन्टिङ हान्न त गाइस, पानी परिरहेको छ, भिजी भिजी चल्दिने बाल्यो भने मेरो टी सर्ट लिएर आउनु, त्यहीँ कुर्सीमा छ। म त भिजी नै सक्यो होइन, भिज्दिनँ। आइस भाइ घर गएको थिएँ कि के गर्ने हो भाइ, पानी पऱ्यो त भन्नु लाग्थ्यो। उता कहाँ भित्र कुर्सीमा ए झन् पऱ्यो त यार पानी त,
च्यालेन्ज हान्दा पानीले।
के भन्नु त नि। आइस भाइ चाहिँ नुहाएर बस्यो हो कि छैन? छैन, ननुहाउने। असारे महिनामा पानी पऱ्यो रुझाउने, नुहाउनु पऱ्यो नि त भाइ। म त नुहाइदिने मस्त लगाएर। म टी सर्ट लाउनु पऱ्यो यार।
Which way? Which way?
Where we have to go? In river or in के भन्छ भिले के अरे खेतमा,
के गर्ने?
In field.
What do we
म चाहिँ
do?
आमसाम यसो हेर्नु मन लागिरहेको
जाने त
यता उता जाउँ क्या, यस्तो उता उता।
ओके।
यस आइस भाइ ननुहाउने भने यसलाई क्यामेरामा बनाइदिनु।
ज्वरो आउँछ या दाइ यसरी त, यसरी भिडियो हेर्नु
पानी पर्दाखेरि नुहाउनुको मजा छ नि भाइ।
होइन। त्यो मजा त थाहा छ कि दाइ, तर यस्तो पानी परेछ यसरी त मर्छ त। के भन्दैछ यहाँ माथिबाट हामीलाई? के के भन्यो यहाँ माथिबाट यार? हामीलाई माथिबाट के भन्यो केही पत्ता लागेन हामीलाई। सरी गाइज, क्यामेरा चाहिँ खोल्न बिर्सिरह अघि बन्द गरेर दाइले सम्झाउनु भइसकेको छ। हल्का क्यामेरा पास हान्नु पर्ने बेला भएको छ।
क्यामेराम्यान गर्ने लायकै छैन, जुन बिर्सिरहेको छु यार, भिडियो बनाउनु बिर्सिरहेको छु, धुनमा हिँडिरहेको छु।
सेट
पुरा पुरा चेहरों पे बादली बात, पर बिल्ला के घर में
क्या सही देखिरहेको त अनि।
फिर के भन्छ रे, भूत लगा हुआ। अच्छा
अच्छा
के गाइस, मलाई चाहिँ भिज्नु किन मन लाग्यो भन्दाखेरि सानोमा कति मजाले भिज्नु, कतिले डिलेट गरिदिनुहुन्छ होला होइन। म बब्बाल रुझे हुन्छ पहिला, तल खोलामा गएर नुहाइदिन्थेँ होइन। अहिले त अब नुहाउनु पनि मन लाग्दैन, अल्छी लाग्छ। फेरि यस्तो परेको पानीमा चाहिँ मस्त लाग्छ। भमरो समरो आएछ भने गर्मी महिनामा आउँछ, यस्तोहरू मर्छ भन्छ। अब जब पनि आउनु सक्छ। Don't try this home मेरो भन्ने कुरा हो, गरे गर मोज गर।
ल है, don't try this home टक्क लाएर। तर यस्तो मौसममा भिज्न छुट्टै मजा छ है। फेरि
अनि
म पनि भिजिरहेको छु है।
ए छाता ओढेर
हल्का छाता गर्दै।
कहाँ गएर आउनु भएको?
माइत गएर आएको।
ए ल मस्त सानोमा यसरी गरेर पनि खेल्थ्यो क्या, पानी चुहिन्थ्यो होइन। बचपनको यादहरू ताजा भइरहेको छ।
ओ सेट,
आयो मिलाएर बुझौँ।
बुझौँ
आजभोलि हाम्रो फेरि टिकटकमा अति गइरहेको छ ऱ्याप स्याप, तर त्यस्तो प्रोपर ऱ्याप नभए पनि हल्का यसो रमाइलो यस्तो भनौँ न भ्युवर्सहरूलाई अब फ्यामिलीहरूलाई यस्तो अलिकति इन्टरटेनमेन्ट गराउनलाई होइन आइरहेको छ।
फ्री स्टाइल। अब थाहा नै होला हजुरहरूलाई होइन कस्तो ऱ्याप हान्नुहुन्छ भनेर।
तर त्यो ऱ्याप त अब त्यस्तै हो। त्यो टिकटकमा फलो गर्नु भएको छैन भने फलो गर्नु होला, लाइभ आउँछ बेला बेला।
या
अनि टिकटकबाट हेर्नु हुँदैछ भने पनि युट्युबमा सब्सक्राइब गर्नु होला, भ्लगहरू आउँछ यस्तरी बेला बेला है। फेरि कहिले चाँडो कहिले अबेला, त्यस्तै हो, यस्तै छ बेला, पानी परिरहेको छ, रुदिरहेको छ मौसम।
यस्तो छ मौसम चाहिँ।
यो बच्चाहरू हेर कसरी खेलेर आउँछ।
अरे
मलाई पनि यसरी नै कुद्नु मन छ, तर मेरो अहिले दिँदैन उमेरले हो, दिन्छ कि नदिनु मन लाग्दैन।
ओ सेट, औँला आयो क्या हो यार।
सिनेमेटिक
सिनेमेटिक
चाहिँ हामी हाम्रो गन्तव्य चाहिँ छुट्टै छ, फेरि हामी आँप हन्टिङ हान्ने हिँडेको नि।
ल हामी चाहिँ आप हन्टिङ हान्नु जाँदै हो। यो कहाँ
कहाँ गएर आएको थियो? स्कुल गएर आएको? खोइ किताबहरू, किताबहरू खोइ त
हामीले यहाँ भाइरल भाइलाई भेटिसकेका छौँ। या खोइ त हेलो भने
के अरे खोइ अनि तेरो किताबहरू? अनि फेरि अहिले पानी परेपछि लिन जानु?
ओ
ए टिका त लाठी हो क्या, तिमीलाई चाहिँ झन्डै भिजाइदिएन, म त भिजेकै थियो कि भिजायो? खै छैन, हल्का फल्का मात्रै। ल्याउ ल्याउ।
हल्का फुल्का हल्का फुल्का भिजाइदिएको छ बहिनीहरूले। यस्तो हुन्छ हुँदैन भन्न खोजेँ क्या मैले। सेट हुन्छ त फेरि समातेको छ मैले फेरि।
घरबाट बाहिर ननिक्लिनु होला तपाईँहरू पनि,
यति बेला चाहिँ मोबाइल पनि चलाएर हिँड्नु हुँदैन, हामी चाहिँ हल्का रिस्क लिएर तपाईँहरूकै लागि है।
तपाईँहरूकै लागि सब दमा छ यार, पाकेकै छैन।
ओस गाई क्यामेरामा पानी पस्यो। यो पुसेको सिनवालाहरू चाहिँ कट हानिदिनु होला एडिटरलाई, म अनुरोध गर्दछु।
यो पाकेर छ गाइस, तर त्यति मजाले पाकेको छैन, दमा छ। हम बताएंगे आप लोगों को कैसे सरवाइव करना है बारिश में।
अच्छा है।
कहाँ पर भी आपके बूट देखे तो छाम लेना है, थोड़ा बहुत पाकता है, नहीं कच्चा में भी खाने को कोई बात नहीं, पर ये बहुत पिरो के अरे अमिलो हुन्छ, तर पाकेपछि भाइ खानु मलाई। यो त सेम हामीले माल्टीकोमा खाएको थियो नि।
सेम छ अरे है गाई। चाख्नु मन लाग्यो भने चाहिँ टक्क सुदीप दाईलाई टक्क लाएर मेसेज हान्नु होला।
ए त्यस्तो होइन, म चोरेर खाइरहेको छु।
हो के भयो त,
हुन त आफ्नै मान्छेहरूको
आफ्नै मान्छेहरूको नि के चोर्यो भन्नु। हल्का चाखेको कस्तो रहेछ भनेर।
प्रमोसन हानिदिएको।
चाहियो भने भन्नु न, हल्का रोकडा चाहिँ धेरै लाग्न सक्छ डेलिभरी चार्ज। दाइले आँपहरू ताक्दैछ कुन चाहिँ आँप लिउँ भनेर।
परेर पाकेको रहन्छ गाइस।
ओ ऊ चढ्नै पर्छ।
मैले त देखेको छैन, तपाईँहरूले देख्नु भएको?
म देखेर
देख्नु भएको छ भने ठिक छ। ऊ यहाँतिरै छ,
मैले देखिसकेँ।
दाइले देख्नु भइसक्यो, अब टिप्न जानुहुन्छ I'm sure. तर नचढे हुन्छ यार, रुखमा चढ्नुहुन्न भन्थ्यो, पानी पऱ्यो भने
किन
चड्याङ सड्याङ हान्यो भने सिधै हान्छ नि त।
समय
ए रुखको छेउमा यसरी मोबाइल त चलाउनु नहुने हो रियलमा।
हामी आँप खाइरहेको,
हामी रिक्स लिएर आँप खाँदै
हामी पहिलेदेखि नै गाछमा चढ्दै पानी परेर आँप काट्दै खाँदै। तनमहरू हाम्रो भित्ती
या
भाइहरू पनि आउँदैछ। भित्ती आउँछ, भित्ती दोस्त आउँछ, अनि जीवन दोस्त आउँछ, अनि खोइ को को आउँछ भन्ने थियो। सो तिनीहरूलाई नै भेट्नु पर्ने छ। खासमा हामी उता गयो भने चाहिँ साँझमा फर्किने बेला भेटौँला भनेर सोचेको थियो, तर पानी परेर औडा भयो। त्यसको मतलब उनीहरू पनि आउन सक्छ कि सक्दैन थाहा छैन, तर उनीहरू अलिक दिउँसै आउँछ भन्ने कुरा थियो। मेबी आउन सक्छ होला, आयो भने भ्लग आइ नै हाल्छ होइन। मैले कति अझै
त्यही खुसीमा अझै एउटा आँप, त्यही खुसीमा आँप खाँदै है सुजित दाइ चाहिँ।
ल खाऊ न तिमी पनि, ल खाऊ न।
नखाने म त, म भात खाएँ, तपाईँले खानु भएको छैन होला ठिक छ।
मैले त नखाएको, मैले त खाँदा खाएर गाछीबाट फ्रेस फ्रेस आँप टिप्दै, गाछीमा पाएको आँप टिप्दै खाँदै गर्नुको मजा नै बेग्लै होइन। तिमीलाई नि खाऊ भने तिमी मान्दैनौ।
होइन, म अहिले भर्खर खाएँ कि दाइ, त्यही भएर पेट टन्न छ।
अरे साला मुमे डालेका क्या क्यामराम्यान जित्ने अरू।
ल धेरै धेरै पाकेको रहेछ है यो
ठिक्क नि, के को धेरै अहिलेको चाहिँ नपाकेको।
चाहिँ पाकेको ठिक्कको।
भाइ खानु मन लाग्छ?
खान्न, तपाईँले खाए कि पेट अगायो मेरो।
यस्तो भाइहरू छ, आँसु पनि आउँदैन, पानीले आँसु दिएको थिएन। तर गाइस आशिकलाई थाहा छ, मनिषलाई थाहा छ, अब अरू तपाईँहरूले पनि एक्सपिरियन्स त गर्नुभयो होला गाउँघरको मान्छे केटाहरूले होइन।
सेट,
अब सहरतिर केटाहरू चाहिँ प्रायः अब अवकाशहरू यसरी प्रशस्त हुँदैन नि प्रायः,
हामी त अरूको घरमा सिधै काका।
त्यही हो। म त्यो पनि भन्नु खोजेको होइन, मैले भन्नु खोजेको I mean यसरी खेतमा आएर यसरी पाइँदैन नि त एक्सपिरियन्स।
त्यो चाहिँ
अनि हाम्रो केटाहरूले गरेछ, अनि कतिले तपाईँहरूले पनि गर्नुभयो होला। केटाहरूलाई सम्झेर म खाँदैछु है। कसम भनेको गाइस, असार 15मा रुच्दै आँप खाइरहेको छु। भोलि ज्वरो पनि आउनु सक्छ, बाल छैन कि हान्दिनँ।
अह मतलब छैन है दादालाई, मतलब छैन।
भोलिको भोलि नै हेरौँला, आज राम्रोसँग बाँचौँ न।
या या क्यामराम्यान नेभर दाइ भन्थ्यो रुखकै मुनि छु, टेन्सन होला जस्तो छ यार।
कस्तो बवाल पानी पऱ्यो।
अरे सही देखेछ त, क्या ठुलो पानी पर्यो यार झन्। ल ठिक छ, धेरै बोलिसकेको छौँ, अहिले एकछिनमा क्यामेरा खोल्नेछौँ कि देखाऊँ? अहिले एकछिनमा क्यामेरा खोल्नेछौँ। ल है त दाइ चाहिँ अब रुखमाथि चढ्ने नै डिसिजन भयो।
चिप्लिन्छ नि फेरि यस्तो बेलामा, विचार गर्नुपर्छ, चप्पल लगाएर चढ्नु हुँदैन, खाली खुट्टा पनि चढ्नु नहुने हो।
दाइ चाहिँ त्यहाँ माथि हुनुहुन्छ, आँप टिप्न जानुभएको। दाइलाई बचपनको यादहरूले धेरै
यस गाइस, फाइनली आइसक्यो आँप। मैले देखेको आँपहरू यही हो, अरू पनि होला,
धेरै
मेबी अरू पनि हुनसक्छ गाइस।
माथि त नजानु होला हौ।
जाने होइन माथि धेरै।
झऱ्यो क्या हो? आँप चाहिँ एकदम बवाल। ओहो, यो चाहिँ यस्तो पर्यो हल्का, यो चाहिँ यत्तिकै राखिदिउँ। हामी फेरि शिव दाईलाई देखाउनेतिर लागौँ।
ओए रनमती,
अलि बिस्तारै है दाई।
यतिसम्म त मेन्टेन हान्न सक्नुपर्ने भाइ।
ओ सेट सेटका सेट भएको छ दाई आज त।
अलि यतातिर तिमी माथि झर्ला।
दाइले पानीको वर्षा हान्नु भइरहेछ यार रुखदेखि। बा आँप त
कति 4-5 वटा भएन?
भइसक्यो दाई,
That's enough. म झरौँ
झर्नु झर्नु। ए कस्तो लागिरहेको छ हजुरलाई?
जाउँ।
सेट भयो।
ल यस्तै लागिरहेछ, आँपै आँप पाइरहेछ।
उहीँ अगाडि पनि छ एक दुईवटा।
यता कता पनि झरेको
उ यहाँ हेर्नुहोस्, आँप चाहिँ
त्यो चाहिँ पाकेर
हल्का
होइन, मैले यत्रो हल्लाएको दुईवटा मात्रै झऱ्यो।
टन्नै झरेको थियो कि, तर कहाँ कहाँ झऱ्यो झऱ्यो। रेकर्ड गर्ने चक्करमा मैले हल्का ध्यान के भन्छ त्यसलाई, अब
क्यामेरा अफ गर्नु।
ध्यान हल्का उतै गर्नु,
यहाँ छ त लामो
त्यो आदिवाला होला।
कस्तो आदिवाला भर्खर झरेको मैले।
ए ऊ त्यहाँ रहेछ त, ए ऊ त्यो अघि नै देखाएको
यिनीहरू ल। That's it guys, that's it guys, that's it. Pack up. त्यो गाइस, यो आँप चाहिँ एकदमै बबालै पहेँलो भएर पाकिरहेछ। Little bit, it's also little bit. मकैबारी दोराम दोराम। ल अब हामी खोलातर्फ पनि जानेवाला छौँ यार। आज धेरै पछि पानी आयो नि त, अनि खोला के कस्तो भइरहेको छ। सो अब घर जाने, फ्रेस हुने, लुगा चेन्ज गर्ने अनि सक्यो। पहिला सानोमा जस्तो धेरै सुरीफुरी देखाउनु नसक्ने रहेछ, बुझ्यो। पहिलामा त अब पहिला त सानो ज्यान होइन, यता फुत्त उता फुत्त जहाँ पनि पुग्दिने, जे पनि गरिदिने। अहिले चाहिँ अलिकति भनौँ न त्यस्तै हो।
नसकिँदैछ।
सकिनु त के नसकिनु, तर पनि नदिँदो रहेछ क्या मनले नै। अहिले त यस्तो गर्ने बच्चै होइन त अहिले पनि भन्ने टाइपको हुँदो रहेछ। तर पनि बाल छैन गाई।
हामी यस्तै हो।
यो आँप चाहिँ मलाई मस्त खानु मन लाग्यो, यो पहेँलो अरू जस्तो भयो भने पहेँलो आँप चाहिँ मलाई मस्त खानु मन लाग्यो।
पानी चाहिँ सुकिसकेको छ, छाता यता
अहिले लगभग रोकिन रोकि अलिअलि लिटल बिट।
हल्का फुल्का चाहिँ छ बाँकी।
यो आँपको नाम के हो दशहरी बेला?
एनी गेस
मलाई त फेरि आँपको बारेमा नामहरू त मलाई भन्नै सक्दैन के हो के
कस्तो सही देखे
हो। पहेँलो आँपमा मस्त।
भ्यू पनि हेर्नु गाइज, हल्का।
तिमीले खाने?
नखाने दाइले मिठो पाराले खाइरहनु भएको छ है। रस चाहिँ आइरहेको छ तर खान मन चाहिँ लागेको छैन।
त्यो भर खाइराख अनि
कस्तो सही भ्यू देखायो हेर्नु न गाइस, टक्क यत्तिकै टक्क। फेरि पानी पस्यो यार। अब हामी दाइको रुममा गएर एकछिन दाइले लुगा पनि चेन्ज हान्नुहुन्छ, त्यसपछि
दाँत किट्यो यार।
ड्यामतिर निस्किनु पर्ने हुन्छ। हल्का पानी सानी बढेछ भन्ने हामीलाई आशा छ, भयो भने दाइ एक डुब्की हान्नुहुन्छ।
हुँदैन खोलामा
यो चाहिँ हल्का जोक थियो, पार्ट अफ अ जोक,
होइन, नेचुरल मतलब जहिले पनि पानी बगिरहने भएको थियो, नुहाउने छुट्टै कुरा, अन्त सफा हुन्थ्यो। अहिले त बाढी आएको होला नि,
त्यसैले हामी नो डुब्की।
रिस्क लिनु हुँदैन क्या, त्यही भएर।
अहिले हामी देखाउने छौँ ड्याममा गएर,
Stay tuned.
Stay tune है त, राख्दै गयो।
त्यही गाइज, फ्रेस पनि भइसक्यो, कपडा सपडा चेन्ज, अनि कपाल सुकाउनु लगाएको। क्याप चाहिँ लिएर आएकै छ, क्याप त लगाइ नै हाल्छु, तर पहिला अहिले कपाल सुक्न दिउँ। पानी परिरहेको छ, अनि त्यही हो, अब पानी परेको बेला त शीतल हुन्छ। अहिले यो बेला त फेरि घरबाट निस्किनु त सकिन्थ्यो त, गर्मी लगाएर कस्तो हुन्थ्यो, अनि शीतल छ, अनि त्यही भएर यसो ड्यामतिर यसो हिँड्न लगाएको। त्यही हो, मस्त। उता शिरतिर त अझै पानी नै परिरहेको अरे उतातिर। अनि एउटा यसो भिडियो पनि सानो क्लिप खिचौँ कि भनेर सोचिरहेको छु। Let's see, टिकटकमा फलो गर्नु होला, इन्स्टामा पनि फलो गर्नु होला। इन्स्टामा र टिकटकमा आइहाल्छ मेरो बनाएको क्लिप चाहिँ, आज म अहिले बनाउन लागेको क्लिप चाहिँ। So don't forget to follow there. अनि त्यही हो गाइज, अब हाम्रो 2800 फ्यामिली कम्प्लिट भइसकेको छ, नियर टु 3K। अब त्यही हो, 3000को नजिकै छौँ हामी, बनाउनु पर्छ। त्यो गाइज लडफ मस्त खोला आएको रहेछ, तर यस्तो बाढी आउँछ क्या गाउँमा। अनि पहिला चाहिँ धेरै नुहाइयो होइन यस्तो फोहोर पानीमा पनि, तर त्यो अहिलेको बच्चाहरू त्यस्तो छैन। बाढी चाहिँ बबाल आएको जस्तो छ। अनि त्यो ऊ त्यहाँ मेन कलभर्ट ऊ त्यहीँ हो नि त, अनि त्यहाँतिरबाट मस्त देखिन्छ क्या भ्यू। अनि हेरौँ भ्यू कस्तो भइरहेछ, के भइरहेछ होइन। पानी हेर न, पानी खोलाको भाव हेर न, त्यहाँ भाव हेर न, भाव
यसले त बगाउँछ होला है दाइ,
बगाइहाल्छ नि। हेर न त्यहाँ कहाँ कहाँ के के बगाएर ल्याएछ, दाउराहरू बगाएर ल्याएछ। अनि ऊ त्यहाँ हेर न, ऊ ढिक भड्काइसक्यो, ऊ छेउको उताको ऊ ढिक भड्काइसक्यो। मेन चाहिँ उता माथि चाहिँ कस्तो भइरह होला क्या। यहाँतिर त जे होस् ड्याम लगाएर यतिसम्म भएको छ, माथितिर ड्यामै छैन यहाँ जङ्गलनिर खासै।
कस्तो प्रेसरमा हारेको त यार पानी।
अनि यता हेर न, यो सानो खोला हो, यो गाउँको खोला हो, यो गाउँको बिचको खोला हो, यो यताबाट आउने। यो त हेर न कस्तो रफ्तारले निक्लिरहेको छ यता। अनि यो त झन् ठुलै खोला भएको। अब यसको त साउन्ड सुन्नु मजा आउँछ, वेभ लगाइदिएर भने त यता पानी कम, ठुलो पानी थियो यता, कम गहिरो थियो यता। अब यो हेर्दा त सफा गर्न मन लाग्यो नि, तर सकिँदैन हामीले।
बगाउँछ यार,
गाउँको मै हुँ भन्ने मान्छेहरूले गर्नु पऱ्यो क्या यो सबै। यो भ्लग हेर्नु भएको छ भने गर्नु पऱ्यो। सिधै उमेश दाई जति बेला नि मैले भ्लग बनाएको हेर्ने बेला देखाउनु मलाई समाजसेवी म भनेर भन्नुहुन्छ नि, तपाईँ क्लबको अध्यक्ष पनि हो, समाजसेवी पनि हुनु त अब गरिरहनु भएको छ हो होइन। अब यतातिर पनि ध्यान दिनु पऱ्यो। ओ यहाँ हेर, यहाँबाट पानी निस्किनु नपाएर यहाँबाट मात्रै निस्किरहेको हेर न, त्यो पनि फ्लो हेर न, हेरिबस त,
सकिन्न हौ दाइ, यतिकै त टाउको घुमाउँछ कि हेर्दा।
हेर न उता ढिक भड्काउँदै गइरहेको उता साइडमा, कस्तो बाहा भइरहेको छ यार। गाउँमा खोला आयो भने चाहिँ यही हो क्या। उता भर्खर पानीको बाढीको फ्लो भर्खर यता ओभरफ्लो भएर हेर न, यता बाढी भर्खर आउँदैछ पानी।
बिस्तारै बिस्तारै आउँदैछ। हेर्न चाहिँ सेटिस्फाइन हुन्छ क्या फेरि, हेर्नको लागि चाहिँ ओन्ली फर हेर्नको लागि मात्रै है गाइस। अब पानी परेर छुट्टै नि त, अब घाम उदाउने बेला भयो। अनि लुक एट the view, अहिले हेर कस्तो मस्त हरियाली देखेछ मस्त। साथीभाइहरू गाइस अब आइसक्यो भित्ती भाइहरू, जीवन अनि हाम्रो रोजन सबैजना। हातमा के हो जीवन?
यो हाम्रो एनर्जी ड्रिङ्क हो, एनर्जी ड्रिङ्क।
एनर्जी ड्रिङ्क हो। कहाँ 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 बनेको एनर्जी ड्रिङ्क हो यो?
यो हाम्रो ढल्कीबर वडा नम्बर 10
वडा नम्बर 3।
लाल भित्री अलिकति भित्र, लाल भित्री अलिकति भित्र
लोकेसन सहित हो
सुजन नगरको गाउँ
घरमा
नेचुरल प्योर।
एनर्जी ड्रिङ्क। मकैबारी दोराम दोराम, मकैबारी पनि वाइल्ड ठुलो भइसक्यो। केटाहरू बस्ने एकछिन गर्मी छ नि त उतातिर। चौतारामा त अब अलिकति अब यति बेला झन्नै मान्छेहरू हुन्छ, केटाहरू फेरि छ्याङछ्याङ खाने अरे। अनि त्यही भएर यतातिर खेतनिर चक्कीपारामा एकछिन तिरपाल सिरपाल बछाएर बसौँ गफगाफ गरौँ भनेर आएको हामी। त्यही केटाहरूको गिटार बजाएर गाना नि सुनाउनेछौँ, केटाहरूले सुनायो भने। नसुनाए त अब सनमको त जहिले सुनिने हो।
मौरामा गीत बजाउने
ल जाँदैछौँ हामी। भ्यू चाहिँ मस्त छ, घाम लागेर चडक्क बादल देखिरहेछ है गाइस। ल असार 15 यसरी मनाइरहेछ हामीले,
दही चिउराको सट्टा हामी छ्याङ।
छ्याङ खाइरहेछौँ हो। ठिक छ ठिक छ। कलाकारको चाहिँ कमी छैन है फेरि, हाम्रो साथीभाइहरू फेरि अचम्म अचम्म कलाकारहरू छ।
खोइ त पैसा
थिएन मैले हेरेँ,
एक कार गएको भए म्यासेज नै गरेको छ, केले काट्नु?
बाईलाई भन्नु न, फेरि घरमा छैन डिस्पोजेबल। दुईवटा ग्लास बोकेर आउनु भन्नु न।
फोन एउटा आएन, हामीले नै खाएको पानी हो सब बोतलहरू।
हो गया संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया। गुलाबी आंखें जो तेरी देखी, शराबी ये दिल हो गया। संभालो मुझको ओ मेरे यारो, संभलना मुश्किल हो गया।
We are enjoying भाइ भाइ, मजा आइरहेछ चक्कीपारामा।
जिस राह पे है घर तेरा, अक्सर वहाँ से मैं हूँ गुजरा।
चला
यहीं रुक जा जरा, फिर मोहब्बत करने चला।
मानता नहीं मेरी दिल तेरी ओर खिची चली जाऊँ।
हिजो पैसा मागेको म्यासेजै बन्द,
ब्याकग्राउन्डमा ऱ्याप।
लड्कीसँग पैसा माग्यो म्यासेजै बन्द। कति चाहियो नि भनेको थिएँ, म त हालिदिन्छ होला भनेको।
लड्कीले म्यासेज हेर्न छोडिदियो, टेन्सन।
डोमाएको बोल्नै छोडे बिचरा, गाह्रो छ नि दोस्तीको छ।
भनेको थियो तिम्रो मन।
लामखुट्टेले चाहिँ टोक्छ है फेरि, मिलाएर बुझाउनु।
तिमीलाई मात्रै टोक्दो रहेछ, खोइ हामीलाई त टोकेको छैन त।
तिम्रो त्यही माथि हात छ कि यहाँ, तर एउटा टोक्यो क्या यहाँ हातमा टोक्यो।
त्यो फिका फिका छ बाला हान्न हान न, फेरि सुन्न मन लाग्यो। त्यो मन्दिरमा सुनेकोदेखि मैले सुनेकै छैन। माया कडक सुजनले पठाएको, माया कडक चल्दै चल्दैन, म्युजिकै पो छैन, अडियो नै छैन क्या।
मलाई पनि पठाएको थियो, तिमीहरू पनि थिएन, मलाई पनि पठाएको थियो।
दिमाग खराब भएर म चाहिँ होइन हालिदिनु पऱ्यो होइन, अझै चाहिँ छ नि त होइन, अरूले नि हेर्छ नि त होइन भनेर भनेको, लामो नचलेर ल अब हान्छ है उसले। ल अब बवाल छ यो गाना चाहिँ।
फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी, फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी। आँखाले हरपल तिमीलाई खोज्छ, ओठले हरपल तिम्रै नाम जप्छ,
गर्मी लाग्थे।
अनि मेरो घायल मुटु तिमीलाई सम्झिरुन्छ।
रुन्छ
फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी, फिका फिका
फिक्का फिक्का
मैले त आउँछ भने होइन, आएन त।
छ तिमी बिना
आउँछ, त्यो अलि स्लो छ। यो
एसईमा फेल हुनेहरूको हालत के भइरह्यो होला अहिले? फेल त के भन्नु, ब्याग दिनुपर्ने
संसारका सबै कुरा
फेल त हुँदैन अहिले।
फेल हुनेहरू एक चम्चा, एससीमा फेल हुनेहरूमा कडक्स एक चम्चा पानीमा डुबेर मरिन्छ होइन रोजन?
अर्थही लाग्छ, मेरा सारा खुसी चाहिँ
त्यसलाई हो, सही बात।
बिल्कुल सही बात।
तिमी नै रुन्छ, अनि मेरो घायल मुटु तिमीलाई सम्झिरुन्छ। फिका फिका छ तिमी बिना यो मेरो जिन्दगी, फिका फिका छ
यो जग्गा चाहिँ कसको हो फेरि?
तिमी बिना यो
गाडी छोडिदिया
नो जग्गा त यहाँ अगाडि छ।
मेरो जिन्दगी।
हो तिमी? म खो हेरिरहेको रहेछ भनेर।
बवाल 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 बवाल, मिठो मिठो।
के किन्ने हो जग्गा भन।
सर बिग फ्यान हजुरको केही छ कि सर?
केही पनि छैन।
केही छ कि छिराउनु पर्ने?
जम्मा त्यति त ठिकै हो।
ल ठिक छ ठिक छ, मिठो हान्छ। ए इनर्जी ड्रिङ्क हो, माउन्टेन ड्यू।
एनर्जी ड्रिङ्क
Secret of my energy.
मगटोलको energy ड्रिङ्क्समा फेरि छुट्टै ताकत छ, यस्तो भोकल पनि निक्लिँदो रहेछ फेरि
आफै आफ झन् न तातिन्छ शरीर।
तलैबाट हो।
एउटा केही छैन केटा अलिकति।
तिमी भने
गिटारिस्ट अर्कै छ है फेरि आज।
फर्केर आऊ तिमी कहाँ बनी बादलको माथि म टिपेर ल्याई
तिमीलाई पर्खी बस्नु होला लिरिक्स बिर्सेर। तिमी भने चाहु मैं आना अपनी बता दे।
आँखों आँखों में जता दे चाहूँ मैं आना।
सबै कलाहरूले भरिपूर्ण, सबै गाना नि बनाइदिँदा झ्याङ झ्याङ।
ऐसी कभी
कभी मिले
हुई ना थी ख्वाहिशें मेरी सुलझा दे चाहूं मैं आना, मेरे ख्वाबों में अब जीना चाहूं मैं आना।
ऱ्याप हान्न हल्का। तेरा चेहरा आती है चाहूं मैं हो, लेना चाहता हूँ तुझे मैं बाहों में, होइन? यही
मैं लुट गया मान के दिल का कहा, मैं कहीं का ना रहा, क्या करूं मेरे दिलरुबा, बुरा ये जादू तेरी आंखों का, ये तेरा बिस्मिल हो गया।
हो गया आंखें जो तेरी देखी तेरी देखी हो गया।
गुलाबी आंखें शराबी ये दिल हो गया।
गिटारै फुट्छ कि आज।
जिस राह पे है घर तेरा, अक्सर वहां से हमें गुजरा।
मुस्कान पनि आउँछ बेला बेलामा। यतातिर कोही कोही बिजी हुन्छ, कोही भाइब लिन्छ, कोही भाइब लिन्छ, अरू कोही त सक्यो। That's it. झ्याङ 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 हान न अन्तिम, तिम्रो पनि सुनाऊ, अघि त्यसले सुनायो। ए बाई बाई सरहरू। ल
अब हामी चाहिँ जाँदैछौँ,
ल ल ल, हामी पनि जाँदैछौँ घरतिर। ल
हामी अर्को बाटो मोडेर।
ल बाई बाई गाइज, ल बाई बाई, भोलि आउँछ हामी। ल ल, अब हामी पनि यता, अब हामी पनि घरतिर लाग्ने गाइज। अब यस्तै छ, गाह्रो छ नि। सो त्यही हो। अब गिटार सिजनको पार्ट 2 पनि भोलि आउनेवाला छ गाइज, चेक it out है। त्यही हो, अब चाहिँ घर जाँदैछु हामी। अनि त्यो एकलट खेतमा पनि जानु त पर्ने छ,